माथि यता बसेर तल हेर्दै गर्दाखेरि सबैभन्दा इन्सपायरिङ मोमेन्ट के पनि लागिरहेको छ भने फुटबल क्षेत्रको विकासका लागि सम्पूर्ण खेलकुद क्षेत्रका अन्य पनि खेलाडीहरू आएर यसलाई सपोर्ट गरिदिनु भएकोमा एकदमै खुसी लागिरहेको छ। र एउटा के को झझल्को पनि आइरहेको छ भने यसभन्दा अगाडि नेपाल प्रिमियर लिगमा यस्तै किसिमको कार्यक्रम भएको थियो र यसले चाहिँ नेपाली क्रिकेटलाई चाहिँ अगाडि लान्छ भनेर हामीले सोचिरहेका थियौँ। आज पनि त्यस्तै किसिमले चाहिँ जुन किसिमले नेपाल प्रिमियर लिग हामीले चाहिँ सुरु गरेर नेपालको क्रिकेटको क्षेत्रलाई नै अर्को लेभलमा हामीले लान चाहिँ त्यो सम्भव भएको थियो। आज नेपाल सुपर लिगको यो कार्यक्रमले नेपाली फुटबललाई पनि निकै नै अगाडि लान्छ भन्ने कुरामा एकदमै होपफुल पनि मलाई महसुस भइरहेको छ र त्यो लान्छ भन्ने कुरामा पनि एकदमै विश्वस्त छु। र सबैभन्दा महत्त्वपूर्ण कुरा नेपालको खेलकुद क्षेत्रमा हामीले अलिकति निजी क्षेत्रलाई चाहिँ आजको दिनसम्म त्यति स्वागत गर्न सकिरहेका थिएनौँ। अब आजको दिनबाट र आगामी दिनहरूमा अगाडि बढ्दै जाँदाखेरि सरकार त हामी त छँदैछौँ, खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद छँदैछ, त्यो लगायत पनि निजी क्षेत्रहरूसँग पनि एकदमै नजिक बसेर निजी क्षेत्रहरूलाई पनि फुटबल लगायत सम्पूर्ण खेलकुदमा चाहिँ नजिक राखेर खेलकुद विकास निजी क्षेत्र बिना चाहिँ त्यो सम्भवै छैन। निजी क्षेत्र अपरिहार्य छ खेलकुद विकास गर्नको लागि। हामीले विश्वको धेरै देशमा हामीले प्र्याक्टिसेसहरू हेऱ्यौँ भने पनि विभिन्न लिग्सहरू, यस्तो लिग्सहरू हामीले हेर्दै गर्दाखेरि निजी क्षेत्र बिना कुनै पनि लिग चाहिँ हामीले पोसिबल भएको देख्दैनौँ। त्यसले गर्दाखेरि निजी क्षेत्रलाई पनि सकेसम्म नजिक राखेर खेलकुदलाई विकास गर्नको लागि चाहिँ अहिलेको मन्त्रालय, सरकार त्यसको लागि पनि प्रतिबद्ध छ।